दर्शकवृन्द नमस्कार। होलिस्टिक अनलाइन टिभीको श्रव्य दृश्य श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यो श्रृङ्खलाको विशेष अङ्कमा छौँ र यसमा हामी प्राकृतिक चिकित्सक डा. डीबी सुनुवारद्वारा लिखित होलिस्टिक दर्शन नामक कृतिको सार्वजनिकीकरण र परिचर्चा कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रममा आज हाम्रा विशेष अतिथिहरू हुनुहुन्छ साहित्यकार एवं प्राकृतिक चिकित्सक डाक्टर इन्दिरा शाह, त्यसै गरी भाषा आयोगका सदस्य हुनुहुन्छ उषा हमाल, त्यसै गरी कवि एवं साहित्यकार सञ्जीव राई सहभागी सबै महानुभावहरूलाई यो पुस्तक सार्वजनिकीकरण गरिदिनु हुन म आग्रह गर्दछु।
पछाडि भए पनि हुन्छ।
भर्खरै प्रकाशित यो कृतिको सार्वजनिकीकरण भइसकेको छ। अब यसमा अनौपचारिक हिसाबले परिचर्चामा सहभागी भइदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु।
नमस्कार, म सञ्जीव राई। सर्वप्रथम डा. डीबी सुनुवार सरलाई म यो होलिस्टिक दर्शन किताब प्रकाशन गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। यो किताब मैले सरसर्ती पढेको छु र यो किताबमा डाक्टर साहबले कुनै त्यस्तो एकदम चमत्कारिक आलङ्कारिक भाषाहरू प्रयोग नगरे पनि आफूले भन्न चाहनुभएको कुराहरू प्रत्येक च्याप्टरमा के चाहिँ भन्न खोजेको त्यो कुरो यति स्पष्ट तरिकाले, यति सरल तरिकाले भन्नुभएको छ र यसको यो चाहिँ एकदमै राम्रो कुरा हो भन्छु म। यसको लागि फेरि पनि बधाई दिन चाहन्छु र बाँकी त अब यो बारेमा तपाईँहरू सबैले पढ्नुहोला, यो बहुत एकदम उपयोगी किताब छ। अब डाक्टर साहबलाई फेरि एकचोटि पुनः बधाई। उहाँले जे जे कुरा पनि भन्न चाहनु भएको छ स्वास्थ्य विज्ञानको बारेमा, त्यो कुरोलाई बहुत राम्रो तरिकाले, एकदम सामान्य तरिका तर सरल तरिकाले, छर्लङ्ग बुझिने तरिकाले भन्नुभएको छ।
मलाई चाहिँ यो किताब पढेपछि यस्तो खुसी लाग्यो। लकडाउनले यस्तो मान्छेको मनस्थिति नै खराब गरिराखेको बेला कतिजनाले आत्महत्या गरिरहेछन्, अहिले कस्ता कस्ता घटनाहरू भएछन्, कतिजना डिप्रेसनमा गएर उपचार गराइरहेछन्। यस्तो बेलामा यस्तो सिर्जना गर्नु भएकोमा डमर सरलाई धेरै धेरै बधाई दिन्छु सबभन्दा पहिला। अनि त्यसपछि यो अब यो मैले पढेँ हल्का, धेरै धेरै पढिसकेको छैन। यो सबै मान्छेले पढ्न लायक छ, यो सबैजनाले पढ्नुहोला। दर्शकहरू सबैजनाले जो जो यहाँ किताब उपलब्ध हुन्छ खोजी खोजी पढ्नुहोस्, किनभने यो भित्र यति सिम्पल भाषामा, अघि भर्खर सरले भने जस्तै सिम्पल भाषामा जीवनलाई चाहिने उपयोगी कुराहरू लेखिएको छ। हाम्रो लाइफ स्टाइल कस्तो हुनुपर्छ, कसरी हामी स्वस्थ रहने, कस्तो प्रकारको खाना खाने, खानाले हाम्रो शरीरमा कस्तो प्रकारको सोचाइ उत्पन्न हुन्छ, कस्तो प्रकारको स्वस्थ बन्न के गर्नुपर्छ भन्ने कुराहरू सबै यसमा भएको हुनाले म भन्छु कि यो किताब सबैले एकचोटि पढ्नै पर्ने जस्तो लाग्छ र सजिलो छ। सजिलो तरिकाले हामीले प्रयोग गरिरहेको, दिनदिनै प्रयोग भइरहेका कुराहरू पनि यसमा सिम्पल भाषामा लेखिएको हुनाले एकचोटि सजिलै बुझ्न सकिन्छ। सबैजनाले पढ्नलाई म अनुरोध पनि गर्छु।
नमस्कार। सर्वप्रथम म डा. डीबी सुनुवारलाई बधाई दिन चाहन्छु। यसमा सबभन्दा राम्रो कुरो होलिस्टिक दर्शन भने के हो भन्ने कुरो डाक्टर साहब एकदम सजिलो, व्यवहारिक, मान्छेले बुझ्ने भाषामा यस प्रस्तुत गर्नुभएको छ। दर्शनको बारेमा, दर्शनको र समग्रमा उहाँले होलिस्टिक दर्शन र प्राकृतिक चिकित्सा, तत्त्वको सिद्धान्त, पानी र मानवको सभ्यता, यो उपचार विधिहरूको बारेमा, तनावहरूको बारेमा, मानव शरीर कसरी सञ्चालन हुन्छ, स्वच्छ वातावरणमा कसरी बस्न सकिन्छ, होलिस्टिक खानपानको बारेमा, होलिस्टिक तरिकाले आफूलाई जीवन कसरी ढाल्न सकिन्छ भन्ने विस्तृत रूपमा एकदम सजिलोसँग बुझ्ने भाषामा, एकदम सामान्य मान्छेले पढ्यो भने पनि यो बुझ्ने भाषामा यसलाई पुस्तक प्रकाशन गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यसलाई निरन्तरता जाओस्, सबैले राम्रोसँग हेरेर सुझाव पनि आउने नै। तर अब डाक्टर साहब मेरो एउटा अनुरोध के हो भने यस्तो राम्रो किताब आउँदा आउँदै आगामी दिनमा अझै हेल्थमा कसरी होलिस्टिक जडीबुटीबाट पनि कसरी हेल्थलाई उ गर्न सकिन्छ, अरू राम्रो पुस्तकहरू आउन्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
म उषा हमाल। समग्र स्वास्थ्य भन्ने कुरा चाहिँ यो किताबले दर्शाउँछ र डाक्टर डम्बर सुनुवारजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अघि इन्दिरा शाहजीले भन्नुभयो यो लकडाउनको समयमा उहाँले यति राम्रो क्रिएसन गर्नुभएको रहेछ भन्ने कुरा हामीले भर्खरै चाहिँ थाहा पायौँ। हामी अब धेरै यो चाहिँ कोरोना सङ्क्रमणको पीडामा कति मान्छेहरू रुमलिएर बसिरहेछौँ हामीहरू, होइन। यस्तो अवस्थामा उहाँले यति सकारात्मक काम गरेर देखाउनु भएको रहेछ र प्रकाशन समेत पनि गरिसक्नु भएको रहेछ भनेर हामीलाई सरप्राइज दिनुभयो। हाम्रो साथी हो उहाँ, एकदम राम्रो सरप्राइज दिनुभयो। त्यसको लागि म धेरै उहाँलाई चाहिँ पुनः बधाई दिउँ। र यो किताबमा के छ भन्ने कुरा चाहिँ यो 7 अध्यायमा विभाजित रहेछ यो किताब। विषय सूचीबाटै धेरै कुराहरू पनि प्रष्ट हुन जान्छ किताब के हो भन्ने कुरोमा। अध्याय 1 मा उहाँले लेख्नु भएको छ, समग्र स्वास्थ्य उत्तम विकल्प, होलिस्टिक अर्थ र परिभाषा, अवधारणा चौथो शताब्दीको, होलिस्टिक हेल्थको उद्देश्य, थलो 1 उपचार सम्पूर्ण, 4 अवधारणा 4 उपचार विधि। अध्याय 2 मा छ पञ्चतत्व, पञ्चसिद्धान्त र पञ्च इन्द्रिय, चमत्कारिक पञ्चतत्व, पञ्चतत्व सिद्धान्त, पञ्च इन्द्रिय अर्थ र भूमिका। दोस्रो अध्याय यो भयो। तेस्रो अध्यायमा छ सभ्यता, आध्यात्मिकता, जीवन सङ्घर्ष र प्राण र मृत्यु, पानी र मानव सभ्यता, मानव मानव सभ्यता र आध्यात्मिकता, शक्ति सङ्घर्ष र युद्धको भोग, जीवन अर्थात् देह, प्राण र मृत्यु। चौथो अध्यायमा छ समग्र उपचार, जीवनशैली र विश्वसनीयता, एकै थलोमा समग्र उपचार, होलिस्टिक लाइफस्टाइल, होलिस्टिक आहार र यसका चुनौती, असल उत्पादन अभ्यास। अध्याय 5 मा छ तनावको स्रोत, नकारात्मक सोच सर्वत्र, आवश्यकता नैतिक शिक्षा, मानव जीवनशैली र पशुपक्षीको प्रभाव, प्रकृति र यौन, प्राकृतिक सम्बन्ध परस्पर अपरम्पार, तनावको स्रोत नकारात्मक सोच, सर्वत्र आवश्यकता नैतिक शिक्षा, नैतिक शिक्षाले घटाउँछ भ्रष्टाचारको तनाव। अध्याय 6 मा छ शरीर रचना, क्रिया, विज्ञान र प्रकृति खोज्ने जीवन, मानव शरीर आकृति, संरचना र प्रणाली, प्रजनन प्रणाली, अस्थि पञ्जर प्रणाली, मांसपेशी र छाला, रक्त प्रणाली र रक्त सञ्चार, श्वास प्रश्वास, पाचन प्रणाली, मूत्र प्रणाली, स्नायु प्रणाली, ग्रन्थि प्रणाली, लसिका प्रणाली, रोग प्रतिरोधात्मक प्रणाली, प्रणालीहरू बीचको अन्तर्सम्बन्ध, शाकाहारी मांसाहारी द्वन्द्व, प्रकृति खोज्ने जीवन, रोगहरूको चुनौती। अध्याय 7 मा छ स्वच्छ आचरण, स्वच्छ विचार, वैकल्पिक चिकित्सा र आशाको दियो। आजको आवश्यकता वैकल्पिक चिकित्सा, होलिस्टिक हिलिङ प्रक्रिया, स्वच्छ आचरण, स्वच्छ विचार, जडीबुटीको प्राकृतिक उद्यान, आशाको दियो। यसरी चाहिँ उहाँले अध्याय विभाजन गरेर लेख्नु भएको छ र यो हेडिङबाटै मलाई त्यस्तो प्रभाव परिसकेको छ, एकदमै उपयोगी छ भन्ने कुरा चाहिँ एकदम लागिरहेछ मलाई। धन्यवाद।
मैले यो डाक्टर डीबी सुनुवारको होलिस्टिक दर्शन पुस्तक 3 पटक पढ्ने अवसर पाएँ। यसलाई मैले 3 पटक पढेको छु र यसरी पढ्दा यो किताबमा मुख्य 3वटा विषयवस्तु असाध्यै गम्भीर गहन विषयवस्तुको उठान भएको अनुभूति मलाई भयो। पुस्तकको शीर्षकमै दुईवटा विषय झल्केको छ। होलिस्टिक आफैमा एउटा अवधारणा, आफैमा एउटा दर्शन, आफैमा एउटा विषय र एउटा विधा। होलिस्टिक, समग्र होलिस्टिक अवधारणा के हो भन्ने कुराको व्याख्या छ यो पुस्तकमा। त्यसपछि दोस्रो दर्शन शब्द आफैमा निकै बोझिलो, निकै ओझिलो, निकै गहन शब्दावली, एउटा विषय र एउटा क्षेत्र प्रसङ्ग हो। दर्शन के हो भन्ने कुराको भित्र कतै व्याख्या पाइँदैन। भूमिकामा डाक्टर साहबले दर्शनको बृहत विहङ्गम चर्चा गर्नुभएको पाइन्छ। होलिस्टिक के हो र दर्शन के हो भन्ने दुईवटा विषय भए यो पुस्तकका। र तेस्रोमा सिङ्गो शरीर संरचना, मानव विकास प्रणाली र शरीरमा लाग्न सक्ने विभिन्न रोगहरू, ती रोगहरूबाट बच्ने उपाय र रोग लागिहाल्यो भने उपचार गर्ने तरिका, शरीर, त्यसको संरक्षण र त्यसको सम्भार, तेस्रो कुरा। मुख्य रूपले यी तीनवटा विषयवस्तुलाई अब विद्वान अग्रज महानुभावहरूले भर्खरै भन्नुभए जस्तै सरल भाषामा, सहज भाषामा विस्तृत रूपमा यो पुस्तकमा चर्चा गरिएको मैले पाएँ। र यति गहन पुस्तकको लागि आदरणीय डाक्टर डीबी सुनुवारलाई हार्दिक बधाई र उहाँबाट यस्तै गहन कृतिहरू फेरि फेरि पनि आउन्, पढ्न पाइरहियोस् भन्ने शुभेच्छा।
यो नयाँ कन्सेप्टलाई नयाँ किसिमले अहिले सरप्राइज नै दिने कार्यक्रम भयो र यो अहिलेको परिस्थितिमा हामीहरू कति निराशा, एकदम अगाडि भोलि के हुन्छ भन्ने कुरामा एकदम अन्यल भइरहेको अवस्थामा हामीले चाहिँ यो काम गर्न सक्यौँ। किनभने 2 दिन 3 दिन लकडाउनको सुरुवातमा घरमा बसिसकेपछि मलाई एउटा एक प्रकारको छटपटी भयो। छटपटी यो मानेमा कि अब घर बसेर त हुँदैन, हिँडेर आउने क्रममा यसो टाइप गर्दै जाँदा, कुराकानी गर्दै जाँदाखेरि 9 दिनको दिनमा चाहिँ यो किताबको यो आकार आयो। यसलाई परिमार्जित गर्नको लागि फेरि अर्को 9 दिन 10 दिन लाग्यो होला। र हामी यो सरप्राइजकै रूपमा घरमा पनि बन्दैकै अवस्थामा पनि हामीले यो सकेको त लगभग 1-1.5 महिनापछि मात्रै यो छापियो। मान्छेहरू धेरै समस्यामा मात्रै केन्द्रित हुन्छन्, बिहानदेखि बेलुकासम्म देशको स्थिति कस्तो भयो, संसारको स्थिति कस्तो भयो भन्ने कुरामा मात्रै केन्द्रित छौँ। तर कमसेकम त्योभन्दा अलिकति डाइभर्ट भएर आफ्नो बारेमा पनि केही सोचौँ। आफ्नो बारेमा पनि केही सोच्दाखेरि, आफूले जानेको कुरालाई केही व्यवस्थापन गर्दाखेरि चाहिँ एक कृतिको रूपमा पनि यस्तो प्रडक्टहरू, यस्तो उत्पादनहरू आउन सकिन्छ भन्ने एक प्रकारको मेसेज पनि दिन खोजेको। खास गरी हामी हाम्रो जे खुबी छ, हाम्रो जे क्षमता छ, त्यसलाई चाहिँ विषम परिस्थितिमा पनि व्यवस्थापन गर्न सक्यौँ भने हामीले अहिले भइरहेको जीवनशैली, अहिले जुन किसिमको निराशाहरू, अप्ठ्यारो अवस्थाहरू हामीले झेल्न व्यावहारिक रूपले त्यो परेको छ, तर पनि हामीले त्यो परिस्थितिलाई चाहिँ मनस्थिति बदलेर पनि हामीले सकारात्मक केही कामहरू गर्न सक्छौँ, केही सिर्जना दिन सक्छौँ भन्ने यो एउटा उदाहरण हो यो किताबको जन्म। र यसबाट स्वास्थ्य भन्ने कुरा, दर्शन भन्ने कुरा, यी सबै ठुला विषय हुन्। अथवा एउटा दर्शनको कुरा, स्वास्थ्यको कुरा भन्ने एउटा विज्ञता हासिल नभई अथवा त्यसलाई धेरै वर्ष अध्ययन नगरी त्यो जान्ने कुरा होइन। तर यसलाई कसरी सहज बनाउन सकिन्छ, कसरी सरलीकृत गर्न सकिन्छ भनेर हामीले यसलाई अभ्यास गर्दाखेरि यो किताबको यो रूप लिएको हो। र यसबाट हामीले दिन खोजेको पोजिटिभ म्यासेज चाहिँ के हो भने हाम्रो मनस्थिति नै त्यो कुरा हो जसले परिस्थितिको सिर्जना गर्न सक्छौँ। र होलिस्टिक हेल्थको मेसेज भनेकै समग्र स्वास्थ्य, सम्पूर्ण रूपले हामी स्वस्थ हुन सक्यौँ र हरेक क्षेत्रबाट, हरेक कोणबाट हामी स्वस्थ हुन सक्यौँ भने हामी कम्प्लिट स्वस्थ हुन्छौँ भन्ने अवधारणा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। हामीले दर्शनको कुरा गर्दाखेरि केही कुरा भन्न पर्दाखेरि त्यसको पृष्ठभूमि के छ भन्ने अलिकति खोज्न अथवा त्यसको बारेमा चर्चा गर्न उपयुक्त ठानियो। आध्यात्मिक हिसाबभन्दा हामीले होलिस्टिकका 5वटा विशेष क्षेत्रहरूमध्येमा पनि आध्यात्मिक रूपले र वैज्ञानिक रूपले दुईटा जुन द्वन्द्व छ त्यसलाई पनि वैज्ञानिक रूपले के अवधारणा छ स्वास्थ्य सम्बन्धी, जीवन सम्बन्धी, र आध्यात्मिक रूपले के अवधारणा छ भन्ने कुराको स्पष्टीकरण गर्नको लागि साइन्स वैज्ञानिक रूपले जुन किसिमले प्रमाणित भएको छ मान्छेको सिर्जना, मान्छेको उत्पत्ति विकास, त्यो कुरालाई व्याख्या गर्नको लागि त्यो प्रसङ्गहरू यहाँ आएको हो। आध्यात्मिक रूपले भन्दा हरेकको आफ्नो आस्था अनुसारको आफ्नो व्याख्या छ, त्यो भएर त्यसमा अलिकति आधारभूत अवधारणा मात्रै टिपिएको छ। तर मेन चाहिँ फोकस के गर्नु खोजेको भने धेरै मान्छेले मान्ने, धेरै मान्छेले विश्वास गर्ने कुरा चाहिँ साइन्स, विज्ञानकै मानव उत्पत्तिको अभ्यास भएको भएर त्यो कुरा जोड्न परेको र त्यो सहज रूपले, त्यो पनि धेरै भेग बनाइएको छैन, त्यसलाई सहज रूपले कसरी हामी आयौँ त, त्यसबाट हामी क्रम विकास हुँदै कसरी हामी यहाँसम्म आयौँ भन्ने कुरा अलिकति हिन्ट्स दिन खोजेको मात्रै हो। त्यो दर्शनको त धेरै ठुलो कुराहरू छ, तर यसलाई सामान्यीकरण गरेर यसरी हामी चाहिँ आयौँ र हाम्रो स्वास्थ्यसँग रिलेटेड गर्नको लागि हामी कसरी यो जीवन भइरहेछ र पञ्चतत्त्व यो ठुलो विषय हो, भेग विषय हो, यो विषयलाई कसरी लिङ्क गरेर हाम्रो पञ्च इन्द्रियसँग, हाम्रो स्वास्थ्यसँग जोड्न खोजेको हो।
यहाँले चाहिँ अब झन्डै दर्जन आसपासमा कृतिहरू लेखिसक्नु भएको पाइयो। भ्रमण पनि धेरै ठाउँको गर्नुभएको छ र भ्रमणकै विषयमा नियात्रा सङ्ग्रह नै पनि प्रकाशित गर्नुभएको पाइन्छ। अब यहाँ एक हिसाबले स्रष्टा, सर्जक अथवा लेखककै रूपमा स्थापित भइसक्नुभयो। अब यहाँले यो प्रेरणा कसरी पाउनुभयो? यस्ता कृतिहरू बारम्बार निरन्तर लेखिरहन केले गचगच्याउँछ, केले कुतकुत्याउँछ यहाँलाई, र अब के गर्ने योजनामा हुनुहुन्छ? निष्क्रिय त पक्कै बस्नुहुन्न होला। यो होलिस्टिक दर्शनपछि पाठकहरूले अर्को कुन पुस्तक पढ्न पाउँछन्?
मैले आज एउटा रहस्यको कुरा बताइन्छु। हामी जस्तो मान्छेको सङ्गत गर्छौँ, जस्तो साथीभाइ हुन्छ, त्यस्तै प्रकारको हाम्रो विचार बन्छ, त्यस्तै खालको परिवेश पनि बन्छ। तपाईँहरूले हेरिहाल्नुभयो यहाँ साथीभाइहरू प्राय सिर्जना गरिरहने, साहित्यमा धेरै लामो समयदेखि डुब्नु भएको, लेख्नुभएको र राष्ट्रिय ठुलो योगदान दिएको विद्वानहरू हुनुहुन्छ। उहाँको सङ्गतले गर्दा मलाई पनि के लाग्यो भने केही कुरा लेख्दाखेरि आफ्नो भावना केही राख्दाखेरि उहाँहरूको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो उत्प्रेरणा मिलिरह्यो कि केही कुरा लेखौँ, केही कुरा आफूले जानेको कुरा, आफ्नो विषय, आफूलाई मनपर्ने विषय लेखिरहने क्रममा अहिले हामीले सल्लाह गर्दै थियौँ। 15-16 वर्षदेखि हामी साथ साथ छौँ। होलिस्टिक दर्शन साङ्गो पाङ्गो एउटा सबै विषयलाई समेटेर लेखिएको कुरा हो। अब स्पेसिफिक विषयमा जानको लागि जस्तै होलिस्टिक यात्रा शैली, होलिस्टिक जीवनशैली, होलिस्टिक खानपान शैली, यी सबै चाहिँ सिक्वेलको रूपमा चाहिँ अगाडि लेख्दै जाने चाहिँ मलाई उत्साह पनि बढिरहेको छ। तपाईँहरूले भविष्यमा यो कुराहरू, मेरो कुराहरू गर्न सके, यो देखाउन सके भने, तपाईँहरूलाई पनि केही फाइदा हुन सक्यो भने चाहिँ म चाहिँ धन्य हुन्छु। बाँच्नु भनेको चाहिँ अरूलाई केही कुराहरू आफूले सकेको सहयोग गर्नु भन्ने कुरा चाहिँ यो दर्शनमा पनि समेटेको छ। र बाँच्नुको अर्थ खालि खान पिउन, सुत्न बस्न, घाँस बाँस कपास सहवासको लागि मात्रै होइन, यो चाहिँ केही मानवको लागि केही सहयोग गर्न, सेवा गर्न र केही परोपकार गर्नको लागि पनि भएको भएर हामीले जानेको कुरालाई कसरी सहज रूपले हामीले सहयोगको कामको लागि, परोपकार कामको लागि प्रयोग गर्न सकिन्छ। यो एकदम फिक्सन पनि होइन, यो साइन्स पनि होइन। यसलाई चाहिँ मिश्रित रूपले विषय अलिकति टेक्निकल विषय हो, तर यसलाई सबै टेक्निकल विषयले मान्छेले पढ्न रुचाउँदैन अथवा आफ्नो आफ्नो रुचिको विषय हुनसक्छ। तर यसलाई अलिकति फ्युजन गर्न खोजेको पनि के हो भने यो टेक्निकल विषयलाई अलिकति साहित्य, अलिकति मनोरञ्जन, अलिकति यसलाई यसरी राख्न सक्यो, ढाल्न सक्यो भने अलिकति व्यावहारिक रूपले कसैलाई केही फाइदा हुन्छ कि भन्ने एउटा उद्देश्य हो।
पाठकहरूले चाहिँ सिधा सिधा प्राविधिक कुराहरू मात्रैमा त्यति रुचि हुँदैन, त्यसलाई कुनै घटनासँग होइन सरल भाषामा उपयोगी तरिकाले प्रस्तुत गर्न सकियो भने चाहिँ त्यो राम्रो हुन्छ भन्ने किताब देखाएको छ।
एक्ज्याक्टली।
देशको परिस्थिति भनौँ, संसारको परिस्थिति अलिकति अहिले असहज अवस्थामा होइन। उहाँले चाहिँ अघि भन्नुभयो 10 दिनमा मैले यो तयार गरेँ भनेर।
यो चिन्तालाई कसरी चिन्तनमा बदल्ने भन्ने सोच आयो मलाई। चिन्ता त सबैलाई छ, ठुलोलाई ठुलै चिन्ता छ, सानोलाई सानो चिन्ता छ, तर चिन्तालाई सकारात्मक चिन्तनमा
जुन बदल्ने जुन सोच हो त्यो चाहिँ होलिस्टिक सोच भन्छु म। त्यो होलिस्टिक सोच आएको कारणले गर्दाखेरि म सुरुदेखि नै हाम्रो जीवन, दैनिक जीवनलाई चाहिँ सहज बनाऊँ र खुसी हुने त्यो अवसर खोजौँ, जसले गर्दाखेरि हामीहरू खुसी भएर बाँच्न सकौँ। र यो समस्यालाई, यो चिन्तालाई चिन्तनमा बदल गरौँ, होलिस्टिक विचार सिर्जना गरौँ, सकारात्मक विचार ल्याउँ र हामी सकारात्मक भयौँ भने, हामी स्वस्थ भयौँ, हामी खुसी भयौँ भने दुईजनालाई खुसी बनाउन सक्छौँ भन्ने उद्देश्य हो। म घरमा बसेको भए आज 3-4 महिनासम्म म खालि त्यही परिवेशहरू देख्थेँ, संसारको घटनाहरू हेर्थेँ र अब हामी राम्रो गर्दैछौँ भन्ने जुन चेतनामा म डुबेँ, त्यो डुबाइले नै यो केही छोटो समयमा यो कृतिको चाहिँ सिर्जना भएको हो र डुब्नै पर्छ। हामी सल्लाह गरेको थियौँ कविसँग।
केही अन्तर्क्रियात्मक
हजुर।
लेख्नुहुन्छ अनि राख्नुहुन्छ। त्यसले गर्दा उहाँको के हुन्छ भने विचार त प्रत्येक क्षणमा नयाँ नयाँ आइरहेको हुन्छ नि मान्छेलाई। प्रत्येक समयमा नयाँ विचारहरू आएकोलाई सङ्कलन गर्न सक्यो भने त्यो चाहिँ सबभन्दा राम्रो कुरा हुन्छ। डम्बर सरले जे होस्, मलाई लाग्छ कि यो किताब पढेर फाइदा नहुने मान्छे कोही पनि छैन जस्तो लाग्छ, किनकि यति सिम्पल भाषामा मैले सर हेरेको मात्रै छु, सामान्य जिन्दगीका जीवनका बिहानदेखि बेलुकासम्मका कुराहरू यसमा आउँछन् कि खाना कसरी कस्तो खाने, सोचाइ कस्तो राख्ने, मेन चाहिँ हाम्रो सोचाइले नै उ गर्छ, हाम्रो जीवनमा प्रभाव पार्छ। त्यसैले गर्दा जे भएको छ राम्रो छ, जे हुन्छ राम्रै हुनेछ भन्ने एउटा गीतामा सार पनि छ। त्यही भएर सकारात्मक सोचले सकारात्मक कामहरू गर्छ, त्यसको प्रतिफल चाहिँ यही हो। बधाई छ तपाईँलाई, राम्रो छ, राम्रो फेरि पनि पढ्न पाऊँ हामी, यही चाहिँ शुभकामना छ। जीवन जे होस् एकदम हामी प्राकृतिक लाइफस्टाइलले हामी बाँच्न सक्यौँ भने हामीलाई केही पनि समस्याहरूसँग जुझ्न, त्यससँग हामीले लड्न हामीलाई सजिलो हुन्छ। सबभन्दा त्यो मेन हो।
मैले यो किताब पढ्दाखेरि सबै अध्याय हेर्दाखेरि डाक्टर साहबले आध्यात्मिकलाई जहाँ पनि छुनु भएको छ, आध्यात्मिकको सम्बन्ध योसँग छ भन्ने कुरो दर्शाउन खोज्नु भएको छ।
जीवनको बेसै त्यसैमा छ।
यो आध्यात्मिकतिर नढल्केको मान्छेले यो होलिस्टिकको दर्शन नबुझ्ने हो कि तपाईँलाई के लाग्छ यसमा चाहिँ?
हो, यो महत्त्वपूर्ण जिज्ञासा हो, अलिक क्लियरिफाई गरिदिनु।
त्यस्तो होइन।
यो उहाँले जे भन्नुभएको छ यसमा सामान्य जीवन पद्धति त्यो यति सरल भाषा भन्नुभएको छ कि यो दर्शन भन्ने त्यो मान्छेले अध्यात्म दर्शन भन्ने बुझ्नै पर्दैन। यो जसले पढ्छ एकदम, अहिले त अब निरक्षर त कोही पनि छैनन् होइन, सामान्य अक्षर चिनेको मान्छेले पनि यो पढ्यो भने सर्लक्कै बुझ्छ क्या। साहित्यको विधामा लागेकोले होला मलाई चाहिँ यो अभिव्यक्ति शैलीमा म अलिकति बढी नै अलिकति गम्भीर छु होइन, र यहाँ यस्तो तरिकाले अभिव्यक्त गर्नुभएको छ कि यो सामान्यभन्दा सामान्य त्यो लेखपढ गर्ने मान्छेले पनि डाक्टर साहबले के भन्नु खोज्नु भएको छ त्यो सर्लक्कै बुझ्छ। म आफै पनि बहुत प्रभावित भएको छु डाक्टर साहबको यो सरलता यहाँ उहाँले तर यति क्लियर भन्नुभएको छ, त्यो बहुत अब प्रशंसनीय छ त्यो उहाँको यो अभिव्यक्ति शैली।
यो तपाईँ साहित्यको अघि यो अघि जुन मैले
खोज्नु भएको छ, सबै चिज मान्छे मृत्यु भएपछि पनि आत्मा मर्दैन भन्ने कुरो देखाउन खोज्नु भएको छ। त्यो कसरी यसलाई सत्य हामीले कसरी मान्ने
हामीसँग भाषा आयोगका सदस्य हुनुहुन्छ, अब त्यो हिसाबले यो पुस्तक सरसर्ती हेर्दा यसको भाषा, शैली, शिल्प दृष्टिकोणबाट समेत पनि थोरै समीक्षात्मक र अलि प्रश्नात्मक पनि राख्नु।
अब भाषा सरल छ भन्ने कुरा त यहाँले एकदमै प्रष्टैसँग सुन्नुभएको छ, उहाँ कविज्यूले भन्नुभयो, सबै साथीहरूले। एकदम सरल भाषा भन्नुको अर्थ यो हो कि बोधगम्य छ यो किताब, धेरैले बुझ्न सक्छन् र सबैले पढ्दा एकदम उपयोगी किताब छ र स्वास्थ्य सम्बन्धी जानकारीमूलक किताब छ भन्ने कुरा पनि बुझियो।
यस
जुन आध्यात्मलाई उहाँले चाहिँ स्वास्थ्यसँग कसरी जोड्नुभयो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ कि यहाँ। तर त्यो सँगसँगै उहाँले चाहिँ स्वास्थ्य जोड्नुभयो क्या, त्यो महत्त्वपूर्ण कुरा त्यहाँ छ कि।
सरल भाषामा लेख्नु र सफल हुनु चाहिँ त्यो बिम्बमा लेख्नुभन्दा पनि ठुलो कुरा हो। सुन्दरता चाहिँ अब एउटा चाहिँ रूप आकृतिमा हुने भयो, एउटा चाहिँ निराकार हुने भयो क्या। अब निराकार सौन्दर्य भनेको चाहिँ माया, ममता, दया, करुणा होइन, यो त हामीले देख्दैनौँ, तर त्यो माया, ममता, दया, करुणाले मान्छेलाई नरुझाउने त कुरै भएन। अब अर्को चाहिँ बाहिरी रूपमा छ एउटा होइन, रूप आकृतिमा, जस्तै अब हिमाल, ताल, पहाड अथवा एउटा सुन्दर एउटा नारीको एउटा सुन्दर हिस्सी परेको अनुहार एउटा अथवा एउटा सुदर्शन युवक। मैले चाहिँ यहाँनिर यो सुन्दर भनेर चाहिँ एकदम त्यो सामान्य भन्यो भने कि यो सरलतामा, सरल भाषामा यति राम्ररी बुझाउन सक्दो रहेछ, मै छक्क परिरहेको छु।
यो पुस्तक पढिसकेर
गहिरिएर अध्ययन गरेर यसै अनुरूप हामीले आफ्नो जीवनलाई परिचालन गर्ने हो, जीवनशैलीमा परिवर्तन ल्याउने हो भने हामी जीवनमा पूर्ण रूपमा सफल हुन्छौँ।
म चाहिँ डाक्टर साहबलाई अरू केही होइन, सबै कुरा भनिसक्नुभयो हाम्रो दिग्गजहरूले। उहाँलाई समग्रमा यो जो पुस्तक छ यसमा पढेर पाठकहरूले चाहिँ कस्तो खालको चाहिँ जीवनमा कस्तो उपयोग गर्न चाहनुहुन्छ, कस्तो खालको सन्देश जाओस् भनेर चाहिँ डाक्टर साहबले लेख्नुभयो त्यो चाहिँ सर्टकटमा।
दर्शन भन्ने बित्तिकै यो मानिसको तेस्रो आँखा भन्ने गरिन्छ होइन। यो बाहिर नदेखिने आँखा, भित्री ज्ञानले होइन, भित्री दृष्टिले अन्तर्हृदयबाट अनुभूत हुने विषय दर्शन भन्ने कुरा छ। विद्वान महानुभावहरूले राम्ररी यो असाध्यै सरल, सहज, सरस भाषा भन्ने कुरा भयो। भाषा पनि वर्गीय हुन्छ, जनताको भाषा, शासकको भाषा, जनजीवनको भाषा, प्रविधिको भाषा, यस्तै प्रशासनको भाषा, कानुनको भाषा, उपचार पद्धतिसँग सम्बन्धित कुरा भयो। त्यसपछि यो दर्शनसँग पनि जोडियो। सबै पक्षहरूमा यो अवस्थासम्म आइपुग्दा आफूलाई सन्तोष लागेको र अब केही कुरा अझ पुगेनछ, थप केही गर्न पाएको भए अझ जाति हुने रहेछ जस्तो अनुभूति भएका कुराहरू समेत राखेर र यहाँ सहभागी महानुभावहरूबाट आएका सम्पूर्ण प्रश्नहरूको संक्षेपमा र समष्टिगत रूपमा उत्तर दिँदै अब यसलाई समापनतिर गराइदिनु हुन म यहाँलाई अनुरोध गर्दछु।
विद्वान मित्रहरूले भनिसक्नुभयो सामान्य, साधारण, सहज भन्ने कुरा। मेरो एउटै कुरा के हो भने जति हामी सामान्य हुन सक्छौँ, जति हामी सरल बन्न सक्छौँ, त्यति धेरै कुराहरू हामी गर्न सक्छौँ। मान्छेलाई हामीले गरेको काम देखाउनु पर्ने कुरा चाहिँ त्यो मान्छेको चाहनामा भर पर्छ कि पर्दैन, उसले त्यसलाई लिन्छ कि लिन्न भन्ने कुरा मैले हेर्दाखेरि मैले जतिवटा डक्टरेट गरेँ, जतिवटा कुरामा मैले डक्टरिङ गरे पनि it doesn't matter any, त्यो केही फरक पर्दैन। तर मैले सिकेको कुरा, मैले अध्ययन गरेको कुरा केही मानवलाई हित गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यो भएर मैले के गरेँ भने कोही अध्यात्ममा लाग्ने मान्छे अध्यात्ममै हराइगएका छन्, कोही विज्ञानमा अध्ययन गर्ने मान्छे विज्ञानमै त्यो गरेर उसको जीवन गएको छ। यसलाई होलिस्टिकल्ली अलिकति हामीले गर्न खोजेको छु। मैले कोही पनि साह्रै ठुलो, कोही पनि साह्रै सानो केही छैन संसारमा, स्पेसल अथवा यो नै एब्सोल्युट भन्ने कुरा केही छैन भन्ने मलाई त्यो दर्शन दियो, त्यो चेतना मलाई आयो। यी सबै आफ्नो विधाहरूलाई हामीले आदर गर्दै हामीले यो कुरालाई सन्तुलित गरेर सबैको राम्रा पक्षहरू लिएर होलिस्टिकल्ली हामीले पुस्तकमा दिनु खोजेको दर्शनै यो चेतनाले लियो भने न हाम्रो जीवनमा उतारिने कुरा हो। हामी यो किताब मार्फत बुझाउन खोजेको कुरा चाहिँ के हो भने सबैको आफ्नो अस्तित्व छ, सबैले एकअर्काको अस्तित्वलाई हामीले ग्रहण गर्ने, बुझ्ने, त्यसलाई समाजमा लिने हो भने, त्यो बोध हुने हो भने हामी कसैले कसैलाई नराम्रो भन्न पर्ने, झैझगडा गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने देखिँदैन। हामीलाई बुझ्न सक्यौँ भने हाम्रो यो अङ्ग प्रत्यङ्गलाई बुझ्न सक्छौँ। हाम्रो अङ्ग प्रत्यङ्गलाई बुझ्न सक्यौँ भने साँच्चैकै हामीले अरूलाई सहायता गर्ने, अरूलाई परोपकार गर्ने केही व्यक्ति, असल व्यक्ति बन्न सक्छौँ। यो फोक्सो, कलेजो, मुटुको, यो दिमागको कति महत्त्व छ भन्ने कुरा मलाई जानकारी भएन भने म अरू कुरामा बरालिन्छु क्या। सिम्पल दिनु खोजेको, साधारण रूपले दिनु खोजेको कुरा के हो, यति महत्त्वपूर्ण कुरा छ कि सामान्य यहाँ भएको लसिका प्रणाली भन्ने एउटा तपाईँले हेर्नुहोस्, सानो एउटा न्युरोनले कति हाम्रो ब्रेनमा चाहिँ त्यसले ठुलो भूमिका खेल्छ। एउटा मान्छेलाई देख्दा, अनुहार हेर्दाखेरि पनि मान्छे कसैसँग रिस उठ्ने, कसैसँग खुसी हुने कसरी हुन्छ, र हाम्रो न्युरोनको हर्मोनहरू कसरी चाहिँ त्यसलाई चाहिँ रिलिज हुँदाखेरि हामी ह्याप्पी हुन्छौँ, हामी खुसी हुन्छौँ। यो कुरा बुझ्नको लागि त के बुझ्नु पर्यो, हाम्रो शरीर बुझ्नु पर्यो, हाम्रो अङ्ग बुझ्नु पर्यो। अङ्ग पनि सबै मान्छेले हेर्न चाहँदैन, सबै मान्छेले बुझ्न चाहँदैन, यो डक्टरले नै भन्नुपर्छ, यो चाहिँ साइन्स पढेकै मान्छेले भन्नुपर्छ भन्ने कन्सेप्टले गर्दा हामी त्योदेखि अलिकति अलगिन्छौँ, टाढा हुन्छौँ। यसलाई सहज बनाउनु खोजेको कुरा चाहिँ यसरी हो। यो दर्शनमा व्यक्त गर्नु खोजेको कुरा चाहिँ यो हो। हामी मस्तिष्क नै सबै कुरा हो। मानसिक स्वास्थ्यलाई हामीले विशेष ध्यान दियौँ र यी सबै कुरालाई, संसारमा भएको सबै कुरालाई हामी समभावले, समरूपले हामीले स्वीकार्न सक्यौँ भने, त्यसलाई ग्रहण गर्न सक्यौँ भने कसैप्रति हाम्रो वैरभाव हुँदैन।
हाम्रो आग्रह स्वीकार गर्दै यहाँ उपस्थित हुनुभएर आफ्ना सारगर्भित भनाई र जिज्ञासा राखेर यो कार्यक्रम सफल पार्न योगदान गर्नुभएकोमा आदरणीय अग्रज महानुभावहरू सबैमा हार्दिक कृतज्ञतापूर्वक आभार छ, आभार प्रकट गर्दछौँ।
धन्यवाद, धन्यवाद।
र हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई होलिस्टिक हेल्थ, होलिस्टिक पब्लिकेसन र होलिस्टिक मिडियाको तर्फबाट हार्दिक धन्यवाद छ। नमस्कार। यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर साथ त दिनुहुने नै छ।